धेरै पटक अघि कुरा भइरहेको थियो नि, अमेरिका चाहिँ जिउँदाको स्वर्ग, मर्दाको के कारण?
हजुर, नर्क। बेनिफिटहरू राम्रो छ जिउँदा मान्छेलाई, सुविधाहरू धेरै छ।
सुविधाहरू धेरै छ,
जस्तो मान्छेले नि काम गरेर खान सक्ने या रोगीले पनि रोगै भए पनि काम गरेर खाने त्यही खालको काम पाउँछ। नहुनेले भत्ता पाउँछ,
गर्नै नसक्नेले उपचार सुविधा भत्ता,
सब पाउँछ। बेनिफिट जस्तो खाने खर्च, घर भाडा तिर्ने पैसा, फोनको बिलधरि फोनधरि फ्री दिन्छ सरकारले।
त्यो हिसाबले स्वर्ग हो।
फोन सरकारले त बुढाबुढीलाई बोल्ने कोही बस्नु पर्दैन, जसले नि काम गर्छ।
बेरोजगार कोही बस्नु पर्दैन, इमान्दार हुनु पर्यो, काम पाइन्छ, सिप हुनु पर्यो होइन?
हो, स्वर्ग
त्यो हिसाबले स्वर्ग, जिउँदो हुन्जेलको स्वर्ग हो।
स्वर्ग हो।
मरेपछि चाहिँ नर्क। कसरी?
मरेपछि नर्क कसरी भयो भने चाहिँ अब मर्दा पनि स्वर्ग त जान्छ जाँदैन त्यो अब देखेको हुँदैन। तर भने जस्तो यहाँ चाहिँ हाम्रो संस्कारमा गाई बाछी, दान दक्षिणा, धर्म कर्म पुरोहित पनि भने जस्तो पाराले उहाँ गराउनलाई सकिँदैन,
आफ्नो संस्कारमा जे छ त्यो चाहिँ त्यहाँ सजिलो छैन।
छैन, अलिक गाह्रो छ।
त्यो कर्मविधि पुरा गरेन भने स्वर्ग जाँदैन भन्ने बुझाइ विश्वास छ।
एउटा उखान छ, त्यो भएर त्यहाँ चाहिँ अब गाई बाछीहरू दान दक्षिणा गर्नलाई चाहिँ त्यहाँ अलिक सम्भव छैन, किनकि
अनि त्यो बाछी दान गर्नुपर्ने ठाउँमा चाहिँ कसरी काम चलाइन्छ?
त्यहाँ चाहिँ अब पैसाले सबै कुरालाई पैसाले काम चलाउने हो, पैसा राख्ने हो।
बाछीको ठाउँमा पैसा राख्ने।
अब बाछी जम्मा भएर त्यहाँ पनि अहिले त हुन त त्यस्तै त्यस्तै भयो भन्छन्, तर अब यहाँ चाहिँ अझैसम्म गाई बाछीहरू पाइँदैछ।
एउटा जानकारी गरौँ है, वृद्धहरूको सेवा कसरी गर्छ त्यहाँको सरकारले अनि परिवारका सदस्यहरूले?
हजुर,
त्यहाँ चाहिँ वृद्धहरूको सेवा गर्दाखेरि नै आफ्नै घरका अभिभावकलाई पनि सेवा गर्दाखेरि सरकारले सुविधा दिन्छ भन्छन्, त्यो कसरी हुन्छ, कस्तो छ व्यवस्था?
त्यो चाहिँ अब बुढाबुढी भएपछि कति वर्षको बुढाबुढी हो, कस्तो मान्छे हो भनेर अमेरिका सरकारले भेरिफाई गर्छ। अनि डिसेबल हो कि, भर्खरको मान्छे पनि डिसेबल हुन्छ, जस्तो हातखुट्टाहरू नचल्ने, प्यारालाइज हुने, स्टक हुने, त्यो कारणले गर्दाखेरि बोली राम्रो नबुझ्ने अपाङ्गता भएको मान्छेलाई उसले भेरिफाई गरेर उसले सरकारले भत्ता दिन्छ।
हो, बोली अपाङ्गता भएको, ए
अनि अलिकति यङदार जस्तो हामी जस्तो एभाइलेबल मान्छेहरूलाई उसले भत्ता दिँदैन, हामीले काम गरेर खानुपर्ने हुन्छ। अनि
काम गर्न नसक्नेलाई चाहिँ भत्ता दिन्छ, अथवा काम पनि गर्न नसक्ने, आफ्नो लागि सरसफाइ गर्न नसक्ने, आफ्नो लागि केही पनि गर्न नसक्ने अथवा वृद्ध उमेर भएको व्यक्तिलाई स्याहार सुसार गर्नेलाई पनि केही सुविधा दिएको हुन्छ भन्नुहुन्छ, त्यो चाहिँ के सुविधा हो?
भत्ता दिएर राख्छ सरकारले। त्यो चाहिँ सुविधा कस्तो हुन्छ भने बुढाबुढीलाई केयर गिभर डे केयर दिएको हुन्छ, जस्तो यताउता हिँड्ने घुमाउने, बाहिर लाँदाखेरि साथी यताउता हिँडाउने घुमाउनेलाई चाहिँ दिएको हुन्छ। अनि भित्र बस्ने, घरभित्र बस्न लागि दिसा पिसाब गराउनको लागिलाई पनि त्यो सुविधाजनक हिँड्ने,
स्यालेरी दिएको हुन्छ सिधा सिधी भन्दा चाहिँ?
सिधा सिधी भन्दा उसलाई हेर्ने पनि दिएको हुन्छ, बुढाबुढीलाई भत्ता पनि दिएको हुन्छ।
ए त्यो भत्ताको रकम अथवा सुविधा छुट्टै हुन्छ, त्यो सेवा गर्ने अथवा स्याहार गर्नेलाई छुट्टै।
हजुर, छुट्टै दिएको हुन्छ।
त्यो चाहिँ अन्य काम गरेको भए पाउने तलब सुविधा बराबर हुन्छ कि फरक हुन्छ?
लगभग बराबरै हुन्छ, कुनै कुनै ठाउँमा अलिकति थोरै हुन्छ, नभए प्रायः प्रायः जस्तो बराबरी नै हुन्छ।
ए ए ए त्यसो गर्दा चाहिँ वृद्धहरूलाई सेवा गर्ने कुरामा एउटा नाता सम्बन्ध माया प्रेम भावले गर्ने त छँदैछ, तर पनि त्यो सुविधा पाएपछि गर्नुपर्छ भन्ने प्रेरणा अझै बढी हुन्छ होइन?
छँदैछ। हो,